ल है हजुर, आज दोस्रो दिन, गुड मर्निङ सम्पूर्णमा। बेलुका पानी पऱ्यो, राति अलि चिसो चिसो लाग्यो जस्तो भएछ, आँखा अलिअलि सुन्ने जस्तो भएछ। हिजो बेलुका आएको होटल स्नोल्यान्ड घान्द्रुक। यो चाहिँ कोही डाँडा, यताबाट चाहिँ झिर्नु जाने बाटो, यो माथिको मर्दी हिमाल।
यो हो नि तरिका हैन? भित्र त तातो जस्तै छ।
यहाँ एकजना दाइले ढकाएको गुन्द्रुक सुकाउँदैछ, उतापट्टि सुकाइसकेको छ। अब हामी चाहिँ यहाँबाट मुभिङ। आजको यात्रा गुलाबको फुलसँगै सुरुवात भयो। अब हामी यहाँबाट निस्किने तर्खरमा। हेलो पपी, मस्त घाममा सुतिछ। यता डाँडा गाउँ हुँदै जाने हो कि भनेर। स्नोल्यान्ड यहाँ चाहिँ यो होटलमा चाहिँ एक फेर आउनै पर्छ है।
हस् हस्, धन्यवाद है। हजुर, हस् हस्। हिजो तपाईँले मलाई सुझाव दिनुभएको त्यो उसको त्यसलाई के भन्नुभयो तपाईँले?
यो त्यो उसको त गनाएन त।
अब डाँडा गाउँ आइसकेको अवस्था छ। घान्द्रुकको एकदम, घान्द्रुकको के भने वर्ल्डको एकदम फेमस गाउँ, यसलाई डाँडा गाउँ भनेर भन्छौँ। यहाँ गुरुङ म्युजियम पनि छ तल।
Hidden village coffee shop.
डाँडा गाउँ भन्छ सर यसलाई। यो गाउँ चाहिँ मलाई, यो ठाउँ चाहिँ यति राम्रो लाग्छ मलाई, यसलाई जति कैद गरे पनि मनै भरिँदैन। ट्याक्क अगाडि हिमाल, हिमशृङ्खला छ, ट्याक्क डाँडा छ, यस्तो मिलेको गाउँ छ। यो चाहिँ घान्द्रुक। बाटो चाहिँ अलिक मर्मत गर्नुपर्ने भएको छ, नत्र अरू सबै ठिक छ। यो चाहिँ अझै नजिकबाट लिएको फोटो है हजुर, हो भिडियो। यदि तपाईँहरू आउनुभएको छैन भने घान्द्रुक यो फोटो हेरेर, यो भिडियो हेरेर पनि मजा लिन सक्नुहुन्छ। यहाँ पनि मर्मत, होटल मर्मत कार्यक्रम भइरहेको छ। अघि मैले चाहिँ हजुरहरूलाई माथिबाट गाउँको भ्यू देखाएको थिएँ, अब चाहिँ भित्री बाटो पनि जाँदैछु। भित्री बाटो पनि हेरेर मजा लिनु होला है त। यस्तो छ यहाँको भित्री बाटो, यताबाट आएको। र हामी चाहिँ म्युजियमतिर छिर्दैछौँ। Ghandruk culture museum, Lama heritage resort, traditional guest house and restaurant. Ticket counter खोल्ने समय बिहान 8 बजीदेखि, नेपाली 50, विद्यार्थी 30, विदेशी 100। ल हेर्नुहोस् यहाँको फुलबारी ट्याक्क छ। यो हो गुरुङ म्युजियम, म्युजियम पनि हो। मौरी पनि रहेछ घरमा। हामी आएको चाहिँ यता पछाडिबाट। मैले हजुरहरूलाई भित्रभित्रको गल्लीहरू देखाउँदैछु।
त्यो चाहिँ हाम्रो त्यो अस्मिता छ नि, अस्मितालाई भनेको मैले हिजो त्यहीँबाट लगेको मैले त्यही सिर्जना चोकको क्या। ओके हो।
दुईवटा बाटो छ, एउटा माथिबाट डाँडा गाउँ छ, एउटा यसरी छ। हामी चाहिँ अब निस्किनेछौँ। मुन्जु बर्गर घान्द्रुक भ्रमण गर्नुभएकोमा धन्यवाद। कोही बढी रहेछ माथि, फेरि भेटौँला। हामी चाहिँ माथिल्लो बाटो आयो।
आफ्नो गल्ती त गल्ती गर्नु हुँदैन, आफ्नो गल्ती गर्नु हुँदैन नि त। गल्ती गर्नु हुँदैन बल्ल त्यसो पाइन्छ।
घाँस काट्दै रहेछ। दुधिलो गाछी भइराखेको छ, चालु नै छ।
एकदम
करण अर्जुन होमस्टे। ल हेर्नुहोस् घान्द्रुकमा फुलहरू चाहिँ अनौठो अनौठो देखियो आज। यो यतापट्टिको गाउँ बाटो चाहिँ गन्दा छ।
हजुर दाजु, मैले कुरा गरेको थिएँ।
ल अहिले चाहिँ साबिकको तल्लो गाउँतिर आइपुगेको छु। ल हेर्नुहोस् यहाँको विभिन्न प्रजातिको फुलहरू देखियो यहाँ। त्यहाँ हेर्नुहोस् ट्याक्क दाउरा काटेर ट्याक्क बनाएको छ।
कति बेला आउँछ नि
यहाँ पहिला भलिबल ग्राउन्ड थियो कि हो जस्तो लाउँछ। Muna guest house, traditional Gurung costume. ल यहाँ त अँध्यारै पो हुँदो रहेछ त गुजुमुजुक्कै। यो प्रजातिको फुल चाहिँ यहाँ एकदमै। यो चाहिँ ज्योति विकास ब्याङ्क प्राइभेट लिमिटेड, पुरानो गुरुङ सङ्ग्रहालय म्युजियम जाने बाटो।
समीप्य। ए यहाँ पो हो त भलिबल ग्राउन्ड भएको ठाउँ त। पहिला भलिबल खेलिन्थ्यो, यहाँ अहिले घर बनेछ। ए हो कि हो, कन्फ्युज भइयो। पोखरा फाइनेन्स लिमिटेड भनेर रहेछ यहाँ। अब हामी चाहिँ बस पार्कतिर जाँदैछौँ, बस स्टेसन।
हिजो बेलुका घान्द्रुक आइयो
लड्छु न लौ।
अनि अब फर्क।
हो।
यो अगाडिको देखिएको क्याप
हाँ, ठीक है, अपना बस वो
मेश्रम घान्द्रुक मावि। ओहो, कस्तो मजाको देखिएछ त हिमाल त यहाँबाट त। हामी चाहिँ मैले हजुरहरूलाई चाहिँ त्यताबाट ल्याएँ। अब यहाँ झिनो हट स्प्रिङ भनेर लेखेको छ। बाटो हेर्नुहोस्, ट्याक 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 ट्याक। हिजो पानी परेर चप्पल लगाइयो अलि हिँड्दाखेरि। ल हाम्रो गुम्बा पनि आइपुग्यो। ए बिचरा यो घरमा पनि बसियो एक रात, पहिला 2-3 रात बसियो उहिले, अहिलेभन्दा लगभग 20-22 वर्ष अगाडि। यो हाम्रो गुम्बा हो। यो हो हाम्रो गुम्बा।
Worst case.
आज चाहिँ हाम्रो गुम्बातिर, ओइ पक्कलु, हाम्रो गुम्बातिर चाहिँ छिरिएन, अब अलि हतारमा छौँ। हामी चाहिँ निस्किन्छौँ अब, यहाँ चाहिँ बसिएन। यो हाम्रो गुम्बा हो। अब हामी चाहिँ बस पार्कतिर जाँदैछौँ। यहाँ बास्केटबल, भलिबल चाहिँ गाई भैँसी छिर्छ भनेर बार लगाएको रहेछ। ठिक हो। कस्तो मजाले देखिएको हिमाल। यहाँबाट देखिएको मनोरञ्जन। माछापुच्छ्रे चाहिँ अलिक कुहिरो लागेको छ, नत्र हेर्नुहोस्। लौदा सरी है, माफ गर्नु होला। आयो पात गयो पात, त्यो पातको के बात भन्थ्यो बुढापाकाले। अब चाहिँ हामी बस पार्कनिर आइपुग्न लागेको छौँ। यो हो बस पार्क। यहाँभन्दा माथि चाहिँ गाडी जान पाइँदैन, जाँदा पनि जाँदैन। यहाँ गाडी रोक्यो, ट्याक्क बाई फुट ट्याक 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 हिँड्दै जाने। त्यो माथि होटल सन्देश, हाम्रो राजु र मेघ दाई। पसिएन मेघ दाईकोतिर पनि ख्याप्ने अलि हतार हतार भयो। अब चाहिँ बस पार्क आइपुग्ने पुग्ने बेला भयो। आइपुग्यो बस पार्क। घान्द्रुक किचन यात्रा। यो है त बस पार्क। ए बस सब रेडी रहेछ ट्याक्क। अब बस चढिन्छ, खुर्र गइन्छ। मेरो गाडी घान्द्रुक घोडेपानी यातायात सेवा प्रणाली जी पोखरा। यदि हजुरहरूलाई घान्द्रुक आउनलाई साधनको आवश्यकता पर्यो भने मैले देखाइदिएको त्यो फोटोमा सम्पर्क गर्दा हुन्छ। बस पार्क पार्किङ यहाँ। ल, हाम्रो मेसम्बरा माध्यमिक विद्यालयको gate. So now we are arrival in bus park. ल, अहिले चाहिँ म उता झिनो जाने बाटोको स्टेसनमा यहाँसम्म रहेछ गाडी आउने। त्यसपछि चाहिँ हामी पैदल यात्रा लगभग तकरिबन लामो पुलबाट जान्छौँ हामी, आधी घन्टाको बाटो। यो चाहिँ यहाँको बस पार्क। अहिले चाहिँ सामरोङ ब्रिजनिर आइपुग्न लाग्छौँ। अब सामरोङ ब्रिजबाट पारी तरेपछि हामी 10 मिनट जतिको हिँडाइमा हट स्प्रिङ, नेचुरल हट स्प्रिङमा पुग्छौँ। यहाँ भारतीय पर्यटकहरू पनि देखिएको छ।
एउटा मेरो फोटो खिच्नु त्यसमा।
ल हजुर। अब के छ दाजुहरू, कुर्बिले दाजुहरू? अब पुल अब क्रस हुन लाग्यो। हो, यहाँ आइपुग्यौँ। यहाँ एउटा बोट टाँसिएको रहेछ, च्यातिएको पनि रहेछ। Welcome to destination hot spring Jhinu डाँडा। यहाँबाट कति समय लाउँछ बहिनी झिनो डाँडा?
झिन्झोडा अब 20 मिनट।
त्यो उसके हट स्प्रिङ
तल 30 मिनट लाग्छ।
आधी घन्टा लाउँछ यहाँबाट? ओहो, हामी चाहिँ पारीबाट आइयो
ചൊറിയാതിരുന്ന പോരെ, ചൊറിഞ്ഞാലല്ലേ ശരി.
हट स्प्रिङ, त्यहाँबाट आइयो, त्यहाँबाट माथि गइयो नि छमरोङ तौलो डाँडा। अब म चाहिँ तपाईँहरूलाई यहाँ अन्नपूर्ण गाउँपालिका अन्तर्गत पर्ने हट स्प्रिङतिर लिएर जाँदैछु। यहाँ चाहिँ श्री पञ्चमीमा एकदमै ठुलो मेला लाउँछ। श्री पञ्चमी यहाँ मागेको कुरा पुऱ्याउने एउटा आस्था पनि छ, विश्वास पनि छ। हामी चाहिँ टिकट काउन्टरमा
गाडीले छोड्ला नि त हामीलाई।
आएका छौँ।
हामी हाइड्रो हेर्न आएको भनौँ न। कसले कहाँ गाडीले?
तल हालेको हुनु दिँदैन।
यस्ता गाड साड त
अर्को ठाउँमा आएर त्यस्तो गएको
होइन कि हामी त।
यो बाटो चाहिँ फेरि राम्रो रहेछ है। यहाँ बाटो बाटोमा यस्तो फोहोर फाल्ने ठाउँ पनि रहेछ, भाँडाहरू राख्ने रहेछ। हामी आएको चाहिँ, म आएको चाहिँ त्यताबाट है। यो चाहिँ तल हट स्प्रिङ। ल, हट स्प्रिङ पनि नुहाइयो। अब फर्किने क्रममा छौँ।
चार्ज सकेछ।
चार्ज अलिक कम हुँदै गएको छ। अब चाहिँ फर्किने यहाँबाट मजाले नुहाइयो हट स्प्रिङ।
मम्मीसँग गफ गर्नुपर्छ है। नगर्नु सरकार राख्ने फेरि पोखरी फर्केर बनाउने पोखरी त्यो पोखरी ल होइन अस्ति नैको पालि।
चेन्जिङ रुम छ।
त्यो बाटो यता यसरी आएर अहिले लान्दुर्ग आइयो, खाजा खाइयो।
गएर त्यहीँ गएर लन्च खाने, त्यहाँबाट चाहिँ गएर घुर्जुङ घर बस्ने।
यो दाइले कति किनेर छ नि फेरि?
अब यो पोखरा जान लागि।
हेलो।
हामी चाहिँ अहिले पोथना अन्नपूर्ण गाउँपालिका अन्तर्गत वडा नम्बर 7 मा पर्ने पर्यटकीय स्थलमा आइपुगेका छौँ। ल हेर्नुहोस् हजुर, पोथना बजार। कुनै दिन यहाँ यति चहलपहल हुन्थ्यो, मान्छेको फ्लो। अहिले पनि राम्रो त राम्रै छ। कस्तो छ अहिले फ्लो? पहिलाको हिँड्ने बाटो यताबाट हो, अहिले चाहिँ यता पोथना लोकल रेस्टुरेन्ट। यहाँ चाहिँ राष्ट्रिय गान लेखिएको रहेछ। पोथना एकदम पुरानो बजार। यताबाट सिधै गइयो भने धम्पुस, ठुलो खर्क अस्ट्रेलियन बेस क्याम्प हुँदै पोखरा झर्ने बाटो पनि छ। र हामी चाहिँ फर्किएर धम्पुस हुँदै जानेछौँ। कता बसेछन् हाम्रो टोलीहरू? एकदम शान्त आनन्दको ठाउँ पोथना। वान नाइट स्टे चाहिँ साह्रै राम्रो ठाउँ, गुरुङ लज। अब चाहिँ आजको यात्रा यहीँसम्म। अब अरू यात्रा चाहिँ फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ अब आज चाहिँ यहीँ भिडियो अन्त गर्दै मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन्छु है त। ल।